ल हामी थेवाईबाट हेरौँ है त। थेवाईमा चाहिँ छिकोन, छिकोन भनेको के होला? कर्मचारी है, र खाल्लो भन्ने अर्को पात्र छ है। खाल्लो भन्ने व्यक्ति र अर्को कर्मचारी बीचको कन्भर्सेसन रहेछ है त। ल कर्मचारी कहाँको रहेछ भन्ने कुरा चाहिँ कन्भर्सेसनबाट हामी फाइन्ड आउट गर्न सक्छौँ। असवसयो अतक्के ओस्यसयो के भनेको होला यो? ए असवसयो भनेको के हो? Welcome, स्वागत छ। अतक्के ओस्यसयो, अतक्के भन्ने जुन वर्ड छ यसले चाहिँ कसरी भनेर हामीले डब्लुएच वर्ड पढेका थियौँ हो। र अतक्केको मिनिङ कहिलेकाहीँ चाहिँ के कति भन्ने पनि अर्थ लाग्छ है। अब कसरी फाइन्ड आउट गर्ने त भन्दा कन्भर्सेसनको प्रकृति हेरेर हामीले बुझ्ने हो। पहिलो कुरा त हामीले जुन ओदालाई ओसिदा बनाइएको छ अर्थात् रेस्पेक्टेबल फर्ममा लगिएको छ, यसरी अतक्केसँग नाउन वा भर्बहरूलाई रेस्पेक्टेबल फर्मबाट प्रयोग गरिएको छ भने के कति हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। जस्तै यहाँ हेर्नुहोस् त, यन्से भनेको के हो? यन्सेगा पार्टिकल पनि राखौँ, अतक्खे थोएसेयो है, यसलाई यता राखे है। यन्सेगा अतक्खे थोएसेयो भनेर पढेको हो हामीले। के भनेको सेन्टेन्सले? शुभ उमेर कति भयो भनेको हो कि होइन? हो। यन्से भनेको नाईको रेस्पेक्टेबल फर्म हो, हो। त्यसै गरी थोएदाबाट थोएसेयो थोएसिदा बनाएर प्रेजेन्ट फर्ममा लगिएको हो। यसरी चाहिँ यहाँ के बुझिन्छ भने उमेर कसरी भयो भन्दा पनि उमेर कति भयो भन्ने अर्थ लाग्यो यहाँ, ठिक छ? हो। यसको मतलब के हो भने यो सेन्टेन्सको अतक्खेले कसरी भन्दा पनि के कति भन्ने मिनिङ लगाएको छ। अतक्खे भनेको कसरी वा कति भन्ने अर्थ हुँदो रहेछ। सेन्टेन्स हेरेर हामीले के भन्न खोजिएको हो भन्ने कुरा ख्याल गर्नु पर्यो, ठिक छ? ल असौस्यो स्वागत छ, अतक्के ओस्यसयो के कति कामले आउनुभयो भनेर सोधिएको छ है। वनरुमुल आराफोगो सिप्पस वासयो। आराफोदा भनेको के हो? बुझी हेर्नु है। आल्दामा अ आय है प्लस फोदा लाग्यो है। आराफोगो सिप्पस वासयो है। वन रुम बुझ्न चाहेर, बुझ्न मन लागेर आए भनेको छ, ठिक छ? यहाँ फेरि छिकोनले भनौँ छिया छल्य खुन्छ है। खुन्छ भनेको नजिकै, वरिपरि। छिया छल्यको नजिकै छोयोङान वनरुमी हानाइसयो। छोयोङादा शान्त हुनु है। छिया छल्य भूमिगत रेल स्टेसनको नजिकै चाहिँ एउटा शान्त वन रुम छ है। कर्मचारीले त्यो परिचय जानकारी गराउँदैछ है। वल्सेगा हलमा हो मन्थली रेन्ट कति हो भनेर फेरि सोध्यो खाल्लोले र छमोनले भन्दैछ ओसिम मानवन यही हो। ओसिम मान भनेको कति? 50,000, 5 लाख। यहाँ हेर्नुहोस्, ओसिप भन्ने वर्ड छ जुन ओसिपले के जनायो? 50। मान भनेको कति? 10,000। 50वटा 10,000 भयो भने कति हुन्छ त? 5 लाख है। तपाईँहरूसँग क्यालकुलेटर नभए पनि के ख्याल गर्नुपर्छ, मानको अगाडि सिपको अगाडि आएको वर्डहरूलाई चाहिँ गुणान गर्ने भनेर सिकाएको छु नि मैले, होइन? यसरी बुझ्न सक्छौँ। ओ भने 5, सिपको अगाडि आयो, सिप भने 10, 10 इन्टु 5 कति भयो? 50। ओ सिप भनेको 50, मान भनेको 10,000, 10,000को अगाडि आएको लेटरलाई के गर्ने? गुणान गर्ने। 10,000 चाहिँ 50वटा भयो भने कति हुन्छ? 5 लाख। 5 लाख वन हो। छोगुम फिस्सा जिमान अलि महँगो भए तापनि के कुथ्यो? सफा छ। कुरिगो अनि खुन्छ ए नजिकै। फ्यानुसिसन भनेको के हो? सुविधा, फेसिलिटिजहरू है। फेसिलिटी चाहिँ मानास छोआयो, धेरै भएर राम्रो छ है। रेन्ट चाहिँ 50,000, 5 लाख वन हो। अलि महँगो छ तर के छ? सफा छ अनि नजिक चाहिँ फेसिलिटिजहरू छन्। भनेको त्यो वन रुमको वरिपरि फेसिलिटिज भने चाहिँ हामी के बुझ्छौँ? रुमको फेसिलिटिज, रुम वरिपरिको फेसिलिटिज भन्नुको मतलब त्यहाँ चाहिँ यातायातको सुविधा छ, होइन? हस्पिटलहरू वा सार्वजनिक संस्थाहरू छन् भन्ने अर्थ बुझ्नुपर्छ, ठिक छ? ल केही छ कन्भर्सेसनमा नयाँ? रिपिट गर्नुपर्छ? ल त्यसो भए एकचोटि घरमा लिसनिङ पनि बजाएर सुन्ने, रिपिट गरेर हेर्ने है त। थेदाफे पायो, जवाब दिए हेरौँ।
एकमा के छ भने खाल्लो सिनुन अधिए खासयो। खाल्लो सी कहाँ गएका रहेछन् त? खाल्लो सी कहाँ गए, कहाँ जानु भएको रहेछ वा कहाँ गयो खाल्लो अहिले? वन रुम खोज्न कहाँ जान्छ मान्छे? फुदोङसानमा जान्छ नि। कि फेनुजममा गएर वन रुम पाइन्छ? अनि खाल्लो सी कहाँ गयो भने फुदोङसाने खासयो, हैन, रियल इस्टेटमा गयो, ठिक हो। त्यसै गरी छिकोनुन कर्मचारीले चाहिँ खाल्लो सिएगे खाल्लो सीलाई अत्तन वन रुमुल सोगे छसयो। कस्तो प्रकारको वन रुम परिचय गराइदियो त? कस्तो रुम परिचय गराइदियो हेर्नुहोस् त। ए छोयोङान वन रुमी सोगे छसयो, शान्त वन रुम है। 그리고 यहाँ हामीले के भन्न सक्छौँ? कुनको नजिक भनेको छ छियाछल्य खुन्छाए इन्दुन छोयोङान वन रुमी सोगे छसयो। छियाछल्यको नजिकै रहेको शान्त वन रुम चाहिँ परिचय गराइदियो वा जानकारी दियो, ठिक छ। यसरी एन्सर दिनु पर्यो है। छेसिदेदा भनेको के हो रे? उल्लेख गर्नु। उल्लेख गरिएको फ्योयनुल वारेङायो अभिव्यक्तिलाई प्रयोग गरेर थेवाए फोसेओ संवाद गरी हेर्नुहोस्। हेरौँ है। अफिस उथेल भनेको के हो? अफिसतेल अथवा अफिस प्लस होटेल। फाङ्गी छोप्ता कोठा साँगुरो हुनु, वल्सेका सादा मासिक भाडा सस्तो हुनु। कसरी कन्भर्सेसन बनाइएको छ हेर्नुहोस्। यहाँ गा र ना दुईटा पात्र छन्। यी अफिस उथेरुन अत्ते हो, यो अफिस उथेल चाहिँ कस्तो छ भनेर सोध्यो है। फाङ्गी छोम्ने हो, कोठा साँगुरो छ नि वा साँगुरो रहेछ नि, हैन? ने हजुर। फागुन छोप्चिमान कोठा साँगुरो भए तापनि वल्सेका सायो, भाडा सस्तो पनि छ नि, हैन? यसरी कन्भर्सेसन पुरा गरेको छ। अब हामीले यही तरिकाबाट यहाँ भएका वर्डहरू प्रयोग गरेर अर्को कन्भर्सेसन बनाउनुपर्छ वा संवाद गर्नुपर्छ। हेर्नुहोस् है, फिल्ला भनेको भिल्ला है। त्यसै गरी छनमाङ्गी आन्छोता दृश्य राम्रो नहुनु, छिया छल्यकी खाकाप्ता भूमिगत रेल स्टेसनको नजिकै हुनु है। ल कसरी बनाऊ अब भने गाले भन्नु पर्यो यी भिल्लानुन अत्ते हो, यो भिल्ला चाहिँ कस्तो छ भनेर सोध्नु पर्यो हो। नाले के भन्नु पर्यो अब? छनमाङ्गी आन्छोने हो, दृश्य राम्रो छैन नि भनेर भन्नु पर्यो हो। काले फेरि भन्नु पर्यो ने हजुर। हेर्नुहोस् त अब के भन्नु पर्यो त? छनमाङ्गी आन्छोछिमान दृश्य राम्रो नभए तापनि चिया छल्यकी खाक्का भयो, भूमिगत रेल स्टेसन नजिक छ नि भनेर कन्भर्सेसन पुरा गर्नु पर्यो। ठिक छ, सकिन्छ होइन? ल यसरी प्र्याक्टिस गर्नु होला, हामी अगाडि जाउँ है। युयोङान फ्योन ए के छ शब्द चाहिँ भने आमु गना छाल म गयो है। छाल भनेको राम्रो, अब म गयो भनेको खान्छु भइहाल्यो हैन। अब यहाँ आयो आमुगनाको कुरा। आमुगना भनेको के होला? ए एनिथिङ, जुन कुनै चिज, ठिक छ। यो चाहिँ के भन्छौँ हामी नेपालीमा? जुनसुकै वा जुन कुनै, जे पनि भन्न पनि मिल्यो है। जस्तो हेर्नुहोस् त, यहाँ जे सुकै भनेपछि चाहिँ स्पेसिफिक यही चिज भन्ने भएन। यहाँ हेर्नुहोस् है, जस्तो मैले तपाईँलाई दुईवटा चिजहरू अप्सनमा राखेँ। यहाँ हेर्नुहोस् त, एनिथिङ you can choose, जुन कुनै तिमी चुज गर्न सक्छौ। यहाँ बाउन्ड्री छैन, अप्सन छैन है। कुनै वस्तुहरू बिचमा जुनसुकै पनि यो अथवा त्यो भन्ने स्पेसिफिक छैन भन्नेको अर्थ जनाउँछ यसले। एनिथिङ भनेको चाहिँ त्यो हो, आमुगना भनेको चाहिँ त्यो हो, ठिक छ। यहाँ हेर्नुहोस् त सेन्टेन्समा मुसुन उम्सिगुल छोआयो। मुसुन भनेको कुन वा कुन चाहिँ हैन, कुन चाहिँ खाना मन पराउँछौ, पराउनुहुन्छ भनेर सोधेको छ। सरी, छोआदा भनेको के हो? मन पराउनु। छनुन थुक्फ्यारी छोआनुन ग अपसयो। यहाँ हेर्नुहोस् है, थुक्फ्यारी भनेको के?
विशेष वा स्पेसिफिक। है, विशेष मन पराउने कुरा छैन भनेको मेरो स्पेसिफिक यही चाहिँ हो भन्ने छैन भन्न खोजेको है। आमुगना छालमा गयो, जे पनि जेसुकै जुनसुकै जेसुकै पनि राम्रोसँग खान्छु भनेको छ है। हेर्नुहोस् त, I can eat anything well, म जुनसुकै चिज पनि खान्छु। जस्तो तपाईँले मलाई यो चाहिँ हुँदैन यो हुन्छ वा केही पनि खान्न भन्ने अप्सन छोडेर जे भए पनि हुन्छ म खान्छु भन्ने, यसमा चाहिँ कुनै पनि क्राइटेरिया छैन, स्पेसिफिक मलाई यो चाहिन्छ भन्ने छैन भन्ने अर्थ जनायो। ठिक छ, कुरा क्लियर? अब यहाँ के हुन्छ भने एउटा वर्ड कहिलेकाहीँ तपाईँहरूलाई झुक्क्याउन सक्छ। आमु गदो। अब आमु गदोको मिनिङ के हुन्छ होला? जे पनि, केही पनि। अब अघि हामीले आमु गनालाई चाहिँ एनिथिङ भनेका थियौँ, यो चाहिँ के हो त? नथिङ। ए के भन्छ यसले चाहिँ अब नेपालीमा? केही पनि। ल हेर्नुहोस्, अब एउटा कुरा के बुझ्ने भने यसको अर्थ हेर्नुहोस् है, एनिथिङ र नथिङको मिनिङ तपाईँहरूले बुझिसक्नुभयो पक्कै, ठिक छ। अघि मैले के भनेको थिएँ, यहाँ तपाईँलाई एउटा पेन एउटा चाबी राखेर एनिथिङ you can choose भनेको थिएँ, जुन कुनै तिमी चुज गर्न सक्छौ है। अब मैले के भने नथिङ you can choose, तिमी चुज गर्न सक्दैनौ केही पनि, अब चाहिँ तिमीलाई अप्सन छैन। कुरो बुझ्नुभयो? यसले के बुझ्नुहोस् भने तपाईँले आमु गदोको पछाडि चाहिँ नेगेटिभ हुन्छ है, फेरि नेगेटिभ हुन्छ, यो कुरा एउटा ख्याल गर्ने है तपाईँले चुज गर्दै गर्दा। हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, खाबाङ आने आमु गदो अप्सयो, झोलाभित्र केही पनि छैन, अब त नेगेटिभ हो, यसरी बुझ्नु पर्यो है। छयाके आमु गदो छालमोल लायो, मलाई केही पनि राम्रो थाहा छैन है, म अननोन छु, मोल्लायो, नेगेटिभ हो, ठिक छ। अब यही सेन्टेन्सलाई हामीले हेर्नुहोस् त, आमु गना हेर्ने हो भने ए फेको खोफु निक्का, फेको खोफुदा भनेकै भोक लाग्नु, भोक लागेकोले जे पनि खाइदिन्छु, त्यसमा बाउन्ड्री भएन है। अब किन यसमा चाहिँ तपाईँलाई स्पेसिफिक यो भन्ने भएन, यसमा चाहिँ एनिथिङ तपाईँ जे पनि खाइदिनुहुन्छ, यसमा चाहिँ नथिङ, केही पनि छैन, केही पनि खानुहुन्न, केही पनि छैन, केही पनि थाहा छैन, यसरी बुझ्नु पर्यो। नथिङको पछाडि चाहिँ नेगेटिभ हुन्छ भने एनिथिङको पछाडि चाहिँ पोजिटिभ कुरा हुन्छ भन्ने कुरा ख्याल गर्नु पर्यो। ल ठिक छ, ओके, यति भएपछि पक्कै क्लियर हुन्छ है त। अगाडि जाउँ, क्विट गरिदिउँ। ल टपिक के रहेछ छङ्गोमा भने हाङ्गुगए छुग याङथे। ए छुग भनेको के रे? आवास। याङथे भनेको के? यहाँ हेर्नुहोस् न, तपाईँलाई थाहा छ यङ भनेको प्रकार, यङ भने दाई पनि हो, तर यङ भनेको प्रकार है। अनि एउटा वर्ड थियो नि साङथे, के हो साङथे भनेको? अवस्था हो, फर्म भनेर पढाएको थियो नि हामीले। अब यङथेको मिनिङ पनि यही हो, अवस्था, आकार, प्रकार त यहीँ लेखेर छौँ हामीले, आकार अनि रूप विभिन्न अर्थबाट बुझ्न सक्छौँ हामी। ठिक छ। ल, कोरियाको आवासका अवस्था वा आवासका प्रकारहरूको बारेमा यहाँ चाहिँ जानकारी गराइएको छ है। कस्तो आवासमा, कस्तो निवासमा बस्दा रहेछन् त कोरियनहरू, एकचोटि हामी हेरौँ है त। 한국에서는 कोरियामा चाहिँ अनु भनेको थोसी भनेको, अब अनु र थोसी यसरी छुट्याएर पढ्यो भने कुन वा कुन चाहिँ सहर हुन्छ भने यसलाई हामीले एकैचोटि भन्दाखेरि चाहिँ के भन्छौँ भने जुनसुकै वा जुन सहर है, यसरी बुझ्नुपर्छ है। 한국에서는 어느 도시를 가더라도 BST plus दरादो, दरादो भनेको के? यता पनि हामीले हिजो यो ग्रामरको बारेमा छलफल गरेका छौँ होइन, पढेछौँ नि होइन? कतिपय सम्भावनाका कुराहरू होइन, त्यसै गरी भावनाका कुराहरू चाहिँ व्यक्त गर्छ, तर जिमान विपरीत कुराहरू है, विरोधाभासपूर्ण कुराहरू व्यक्त गर्छ भनेर पढेका छौँ। दरादो हेर्नुहोस् त, अनु थोसिरुल खादरादो जुन सहर गए तापनि आफाथुरुल स्विपके फोल्सुई सुम्निदा अपार्टमेन्ट सजिलै देख्न सकिन्छ। भन्न खोजेको के हो भने यो सहर गए पनि अपार्टमेन्ट देख्न सकिन्छ, त्यो सहर गए पनि अपार्टमेन्ट देख्न सकिन्छ। भनेको तपाईँ जुन सहर जानुभयो त्यहाँ अपार्टमेन्ट सजिलै देख्न सकिन्छ। थे क्युम्यो आफाथु भनेको छ। थे क्युम्यो भनेको के हो? थे भनेको ठुलो, अब क्युमो भनेको स्केल, आकार होइन, दायरा, ढाँचा होइन, स्तर, विभिन्न अर्थ राख्न सकियो होइन। थियो क्युम्यो आफाथु भनेको छ ठुलो आकारका, है ठुलो आकारका अपार्टमेन्ट। थान्जीगा मान्खु भनेको छ कम्प्लेक्स धेरै भएर भनेको छ। कम्प्लेक्स भनेको के हो? कम्प्लेक्स, कम्प्लेक्स धेरै भएर। अब जस्तो आफाथु कम्प्लेक्स, कम्प्लेक्स भनेर हामीले थाहा छ त, व्यावसायिक भवनहरू होइन, कम्प्लेक्स के ए कम्प्लेक्स चाहिँ मान्खो धेरै भएर। खोछुङ आफाथुदो पारुगे नुलगोइ सुन्निदा भनेको छ। यहाँ आयो खोछुङ भन्ने शब्द। खोछुङ भनेको के? छोएको भनेको के? अधिकतम। अधिकतम भनेको अब इङ्ग्लिसमा हामी म्याक्सिमम भन्छौँ होइन। अनि छुङ भनेको के? तला। अधिकतम तला भनेको के? धेरै तला। ए अधिकतम तला भनेको धेरै तला भएका भन्न खोजेको है, धेरै तला भएका। अब एउटा कुरा के ख्याल गर्ने भने फेरि खोछुङ भनेको धेरै तला, अर्को खोछुङ भन्ने शब्द पढाएको थियो, ल गेस गर्नुहोस् त के हो यसको अर्थ? खोछुङ भनेको के? गुनासो। खोछुङ साङदाम गुनासो परामर्श भन्दै पढायो हो। खोछुङ भनेको चाहिँ के हो? गुनासो है। यहाँ चाहिँ भवेल फरक छ है। धेरै तला भएका आफाथु पनि पारुगे ऱ्यापिडली के छिटो छिटो है, छिटो चाहिँ नुलगोइ सुन्दा। नुल्दा भनेको वृद्धि हुनु, बढ्नु है, नुल्दा भनेको चाहिँ वृद्धि हुनु। ठिक छ। त्यसै गरी हेरौँ, खुक्थो ख्योथोङ बुए भनेको छ एउटा नयाँ वर्ड आयो है। यसलाई म क्विट गरिदिएर अगाडि अब लिएर जान्छु है। यहाँ हेर्नुहोस् है त, यहाँ एउटा वर्ड आयो, नयाँ वर्ड छ यहाँहरूलाई। यहाँ हेर्नुहोस्, खुक्थो ख्योथोङबु भनेको छ। खुक चाहिँ कहाँबाट आयो भने खुक्का भनेको राष्ट्र, राष्ट्रियता। थो आए, थोजी भनेको माटो वा हामी भूमि भन्न सक्छौँ।
त्यसै गरी ख्योथुङ भनेको यातायात र बु कहाँबाट आयो होला? छङ्बु भनेको सरकारी निकाय। अब हामीले कुनै पनि निकाय अथवा डिपार्टलाई चाहिँ फुस भन्न पनि सक्छौँ, नेपालीमा चाहिँ विभाग। यो खुकको खु, थोजीको थो, ख्योथुङको ख्योथुङ र छङ्बुको बु मिलेर समग्रमा बनेको वर्ड हो यो है। यसलाई चाहिँ हेर्नुहोस् त, राष्ट्रिय भूमि यातायात विभाग भन्नुको मतलब के हो भने यसलाई चाहिँ यसरी भन्न सक्छौँ, भूमि पूर्वाधार तथा यातायात मन्त्रालय। ठिक छ, भूमि पूर्वाधार तथा यातायात मन्त्रालय। ठिक छ, सरकारी निकाय हो यो, हैन। भूमि पूर्वाधार तथा यातायात मन्त्रालयको इछन इसिब इनेन 2022 को छुग सिल्थे छोसा भनेको छ। छुग भनेको आवास भइहाल्यो, सिल्थे भन्ने जुन वर्ड छ नि यसले चाहिँ के भन्छ भने तथ्य है। अब छुग सिल्थे छोसा एकैचोटि भन्नुपर्दा आवासको वास्तविक सर्वेक्षण भन्न सक्छौँ हामी, आवास वास्तविक सर्वेक्षण। ठिक छ, तथ्यगत भनेको नै वास्तविक होइन त। आवासहरूको वास्तविक सर्वेक्षणमा तारुमेन, तारुदा भनेको पछ्याउनु, फलो गर्नु वा आधारित हुनु है। भूमि पूर्वाधार तथा यातायात मन्त्रालयले 2022 मा आवासको वास्तविक सर्वेक्षण गरेको रहेछ। त्यो सर्वेक्षणलाई आधार मान्यो भने आफाथु खजु फिरुन, खजु आधा भनेको के हो त? बसोबास गर्नु है, खजु आधा भनेको बसोबास गर्नु। फियुल भनेको चाहिँ दर, रेसियो अथवा हामी अनुपात पनि भन्न सक्छौँ है। अनुपात चाहिँ ओसिप इल्चम खु फसेन्थु अफुरो है 51.9% रो भएर छन्चे भनेको के हो? पुरै समग्र है, समग्रको खागु भनेको चाहिँ परिवार, यहाँ फर्निचर नभएर के हो? परिवार। सम्पूर्ण परिवारको चाहिँ छलफानी नमसुमिदा, छलफान भनेको के हो? आधा, अनि नम्ता भने नि भन्दा बढी, आधा भन्दा बढी छन्। एउटा कुरा के बुझ्नुपर्छ भने हामीले पर्सेन्टेज काउन्ट गर्दै गर्दा टोटल भनेको चाहिँ कति हो? 100% हो, हैन? 100%मा जुन भूमि पूर्वाधार तथा यातायात मन्त्रालयले 2022 मा गरेको आवास सर्वेक्षणलाई हेर्ने हो भने 51.9% अपार्टमेन्टमा बस्दा रहेछन्। अब 100मा 51.9 भने त आधाभन्दा बढी होइन त, 50% क्रस गर्ने बित्तिकै त आधाभन्दा बढी भइहाल्यो नि, हैन? यसरी टोटल आवासहरूमध्ये हैन 51.9% मानिसहरू चाहिँ अपार्टमेन्टमा बस्दा रहेछन् भनेर भन्न खोजेको हो यो। ठिक छ, ल अगाडि जाउँ त्यसो भए। आफाथुनुन सेङवारी फ्याल्लिआगो, जीवनयापन के हुन्छ? सहज हुन्छ, सुविधाजनक हुन्छ अपार्टमेन्टको भएर। फोआन सुसिथेम भनेको छ। फोआन भनेको के हो? फोआन भनेको सुरक्षा है, सुविधा भन्न पनि मिल्छ, यो अर्थ पनि लाग्छ। अब सिसुथेम भनेको त सिस्टम भइहाल्यो है, प्रणाली भन्छौँ हामी नेपालीमा, के भन्छौँ? प्रणाली, सिस्टमलाई, हैन? अब सुरक्षा प्रणाली भन्छौँ नि हामी नेपालीमा है, सुरक्षा प्रणाली, सेक्युरिटी सिस्टम है। सुरक्षा प्रणाली चाहिँ छाल राम्रो खाच्छु अझ इस भनेको छ। खाच्छुदा भनेको तयार गर्नु वा मिलाउनु, हैन? खाच्छुदा तयार गर्नु, सुसज्जित गर्नु वा मिलाउनु भन्ने अर्थ लाग्छ। सुरक्षा प्रणाली मिलाइएको भएर मानुन सारामदुरी धेरै मानिसहरू छोआम्निदा, धेरै मानिसहरूले मन पराउँछन्। किन? त्यहाँ सेक्युरिटी सिस्टम राम्रो हुन्छ है, सुविधा धेरै हुन्छ, त्यो भएर धेरै मान्छेहरूले चाहिँ आफाथु मन पराउँदा रहेछन्। अब यहाँ देखियो त टोटल आवास मध्ये 51.9% अपार्टमेन्टमा बस्छन् भन्नुको मतलब त के हो, धेरै मान्छेहरूले रुचाएको भन्ने कुरा त बुझियो नि त होइन। यसरी पनि हामी बुझ्न सक्छौँ है। माथु मार्ट, उन्दोङ सिसल भनेको खेलको सुविधाहरू है, एक्सर्साइज गर्ने सुविधाहरू खाथुन जस्ता। फेनुई सिसल ग्वा भनेको छ। फेनुई सिसल भनेको फेसिलिटिजहरू, एकैचोटि भन्नुपर्दा फेन भनेको सहज, कम्फर्ट, सिसल सुविधा, फेसिलिटिज। र खाक्कु फाक्यो भनेको छ यहाँ, हेर्नुहोस् है, खाक्कु फाक्यो। खाक भनेको के हो? खाक भनेको प्रत्येक। हामीले पढेका थियौँ त छोगुप, छुङ्गुप, खोगुप है, प्राइमेरी विद्यालय, सेकेन्डरी विद्यालय र माध्यमिक विद्यालय पढाएको थियौँ, उच्च माध्यमिक विद्यालय हो। अब यहाँ भन्न खोजेको चाहिँ के हो भने खाक्कु भनेको सबै तहका विद्यालय, खाक्कु फाक्यो भनेको के हो? सबै तहका विद्यालय है। अब त्यहाँ बेसिकदेखि एडभान्ससम्म अर्थात् एलिमेन्टरी लेभलदेखि हायर लेभलसम्म सबै तहका विद्यालयहरू चाहिँ खाकाउन खोसे इन्दुन गत्तो नजिकै ठाउँहरूमा हुने कुरा पनि आफाथुरुल अपार्टमेन्टलाई सनो हानुन इयुजुङ। सनो हादा भनेको के? रुचाउनु, मन पराउनु। मन पराउनु भनेकै रुचाएको होइन हो, मन पराउने। इयु जुङ, इयु भनेको कारण, अनि जुङ भनेको नि मध्ये, कारण मध्ये हाना इम्निदा एउटा हो है। मान्छेहरूले अपार्टमेन्ट मन पराउने कुरा चाहिँ त्यहाँ भएका फेसिलिटिजहरू, सेक्युरिटी सिस्टमहरू त भइ नै हाल्यो, त्योभन्दा बाहेक चाहिँ के के छन् त अब भन्दा नजिकका ठाउँहरूमा मार्ट होइन, एक्सर्साइजका फेसिलिटिजहरू, त्यसै गरी त्यो सँगसँगै चाहिँ के हो रे भने सबै तहका विद्यालय पनि छन्। अब विद्यार्थीलाई बाहिर गइराख्नु परेन नि त होइन, त्यो भएको कारणले पनि के हो त मान्छेहरूले अपार्टमेन्ट मन पराउँछन् र अपार्टमेन्ट धेरै मन पराउनु, अपार्टमेन्ट रुचाउनुको कारण मध्ये यो सबै तहका विद्यालय हुनु पनि एक हो है। एफए यसको तुलनामा नाउन प्लस एफए ड ड ड को तुलनामा वा तुलनामा मात्रै पनि भन्न सक्छौँ। हामीले तुलना गर्ने ग्रामरहरू पनि पढेका थियौँ, फोदा फोदा थ भन्दै। यो फिएले पनि के गर्छ? तुलना गर्छ भनेर बुझ्नु पर्यो। यहाँ चाहिँ नाउन के देखियो भने ई भनेको यो, ई भनेको यो, इएफए भनेको यसको तुलनामा। के को तुलनामा त? अघि नै हामीले पढेको जुन थान हाम्रो चुगयङथे मध्ये आफाथुको बारेमा जति पढ्यौँ नि, आफाथुमा चाहिँ यति पर्सेन्ट मान्छे बस्छन्, यो यो फेसिलिटिजहरू हुन्छन् भनेर जुन पढ्यौँ, त्यसको तुलनामा चाहिँ थान्दोक छुथेक भनिएको छ। थान्दोक छुथेक भनेको चाहिँ एकल आवास। अब एकल आवास भनेको चाहिँ के हो भने एउटा परिवारले जीवनयापनको लागि प्रयोग गर्ने आवास भनेर बुझ्नु पर्यो के है। हामीले पढेका थियौँ अगाडि पनि, हामीले हेर्नुहोस् त थान्दोक भनेको के हो? यहाँ एकल भन्ने अर्थ लाग्यो। अब हामीलाई अर्को वर्ड थाहा छ नि, खोङदोङ भनेको चाहिँ सामूहिक भनेर भन्छौँ हामी, खोङदोङ छुथेक है। यसले चाहिँ के भन्छ त अब? सामूहिक आवास। जस्तो यहाँ के बुझ्नु पर्यो, अघिल्लो बुक्स कसले पढ्नु भएको छ त्यसमा पनि हामीले खोङदोङ छुथेक र थान्दोक छुथेकको बारेमा हामीले राम्रोसँग अध्ययन गरेका थियौँ। यहाँ चाहिँ थान्दोक छुथेके खजुआनुन बसोबास गर्ने भनिएको छ, जहाँ चाहिँ एउटा फ्यामिली बस्नको लागि बनाइएको संरचित आवासलाई भनेर बुझ्नुपर्छ। अपार्टमेन्टको तुलनामा चाहिँ थान्दोक छुथेके खजुआनुन, खजुआदा भनेको बसोबास गर्नु है, खजुआदा भने बसोबास गर्नु। खजुआनुन फ्युल, फ्युल भनेको के हो? दर वा अनुपात है, हामी रेसियो पनि भन्न सक्छौँ। अनुपात चाहिँ छन्छे खागु ए, छन्छे भनेको के हो? छन्छे भनेको पुरै सबै, कति टोटल हामीले 100मा काउन्ट हुन्छ है, पर्सेन्टेज भनेको थियौँ नि अघि न, पुरैको सामसिप पुरो 30% दो पनि आन्दोनिदा हुँदैन वा छैन। टोटल 100% भयो। टोटल 100%मा जुन थान्दोक छुथेकमा बस्ने इन्डिभिजुअल घरहरू बनाएर बस्ने चाहिँ 30% पनि छैनन् है। हेर्नुहोस् त, हाम्रो नेपालमा हेर्ने हो भने हाम्रो त यहाँ 99%को आफ्नो छुट्टै घर, छुट्टै ल्यान्ड चाहियो नि, होइन? चाहिए चाहिएन? त्यस्तै पऱ्यो भने एउटै परिवारभित्र पनि जतिवटा सन्तान जन्मिन्छन् त्यतिवटा इन्डिभिजुअल घर चाहियो, चाहिएन? चाहियो। जेठोलाई यो, कान्छोलाई यो, फलानुलाई यो, है। तर यहाँ के देखियो कोरियामा भने टोटल जति आवास छ त्यो मध्ये 51.9% चाहिँ अपार्टमेन्टमा बस्दा रहेछन्। हामीलाई थाहा छ अपार्टमेन्ट भनेर त एउटै संरचनामा धेरै तलाहरू हुन्छन्, त्यहाँ धेरै परिवार बस्न सक्छन्। त्यसै गरी थान्दोक छुथेक एकल आवासमा चाहिँ 30% पनि मान्छेहरू छैनन् है, यसरी बुझ्नु पर्यो। अब यी छरम यो जस्तै थान्दोक छुथेगे सानुन एकल आवासमा बस्ने खागुए फ्युरुन परिवारका दर वा रेसियो चाहिँ नाच्चिमान, नात्ता भनेको होचो हुनु भनेर नि पढेका थियौँ हामीले। अब होचो भने मतलब कम हुनु भन्न खोजेको यहाँ। यो सँगै जुन थान्दोक छुथेकमा बस्ने मान्छेहरू 30% पनि छैनन् भने त थोरै हो नि त, होइन? हो, यस्तो थोरै भए तापनि छोएगुन, छोएगुन भनेको के हो? हालसालै वा रिसेन्टली, आज भोलि भन्न खोजेको है। आज भोलि चाहिँ नोन्यनछुङ भनेको छ। नोन्यनछुङ भनेको के हो? वृद्ध वर्ग है, जो 65+ भएका छन् कोरियाको सरस्वती हेर्ने हो भने है, वृद्धलाई यसरी क्याटेगोराइज गरिन्छ है। कोरियाको एभरेज एज कति छ थाहा छ तपाईँहरूलाई? 100 चाहिँ अलि छैन है। त्यो टार्गेट चाहिँ उनीहरूले लिएका छन् तर त्यति चाहिँ छैन है। उनीहरूको के छ भने 80 र 86 एभरेजमा है, त्यो पोइन्टमा छ। महिलाहरू 86, पुरुषहरू 80 चाहिँ उनीहरूको एभरेज एज छ है। त्यो चाहिँ उनीहरूको एभरेज एज हो। 65 प्लसलाई चाहिँ उनीहरूले नर्मल्ली अब त्यो ऱ्याङ्कमा राख्छन् उनीहरूले है। वृद्ध वर्गहरू हामीलाई थाहा छ नि, नोइन भनेको के हो रे? वृद्ध पढेको हो नि हैन? वृद्ध नोइन छुङ भनेको वृद्ध वर्गहरूलाई छुङसिमुरो आधार मानेर वा केन्द्रित गरी भन्न खोजेको, वृद्ध मानिसहरूलाई केन्द्रित गरी। छायन वानिग्यङी छोउन भनेको छ। छायन वानिग्यङ भनेको प्राकृतिक वातावरण है, प्राकृतिक वातावरण राम्रो भएको। थोसी खुन्ग्यो भनेको सहरको नजिकै, सहरका नजिकका क्षेत्रहरू है, सहरको नजिकै। छनवन्जु थेगुल भनेको छ। छनवन्जु थेक भनेको के होला? ग्रामीण आवासहरू भन्न सक्छौँ है हामी। पावर प्लानेट आवासहरू, ग्रामीण आवासहरू। यहाँ हेर्नुहोस् त, ग्रामीण आवास भन्ने बित्तिकै यहाँ के बुझ्नुहोस् भने सहरमा ठुला भवनहरू जुन थिए, ग्रामीण आवासहरू चाहिँ प्राकृतिक वातावरण राम्रो भएका, वरिपरि प्राकृतिक संरचनाहरू भएका, खोला जङ्गल होइन। त्यसपछि ग्रामीण आवासहरू कस्ता हुन्छन्? त्यस्तो ठुलो संरचनामा हुँदैनन् होइन, शान्त हुन्छ हो। त्यस्ता सहरको नजिकै रहेका ग्रामीण आवासहरू चाहिँ छितको बनाएर वा निर्माण गरेर सेङ्वाल हानुन सारामदुरुन जीवनयापन गर्ने मानिसहरू चाहिँ छोगुमसिक, छोगुम भनेको अलिकति, सिक भनेको दरले, थोरैको दरले वा केही मात्रामा भन्न खोजेको हो। नुल्गो सुविधा वृद्धि भइरहेका छन्। नुल्दा भनेको चाहिँ के हो त? वृद्धि हुनु, वृद्धि भइरहेका छन्। ठिक छ, यसरी बुझ्नु पर्यो है। कतिको क्लियर हुनुहुन्छ प्याराग्राफ? क्लियर हुनुहुन्छ? मैले एकचोटि सरसर्ती रिपिट गरिदिएँ है त। ल, इएफए थान्दोक छुथेगे खजु आनुन फ्युरुन भनेको छ। यसको तुलनामा भन्नुको अर्थ अपार्टमेन्टको तुलनामा, जुन हामीले अघिल्लो प्याराग्राफमा पढ्यौँ, अपार्टमेन्टको तुलनामा थान्दोक छुथेगे एकल आवासमा खजु आनुन फ्युरुन बसोबास गर्ने रेसियो वा दर चाहिँ छन्छे खागुए पुरै परिवारको सामसिप फुरोदो आन्दोमिदा 30% पनि छैन, 30% पनि हुँदैन। ओभरअल 100%मा कोरियाका आवासहरूमध्ये 30% भन्दा पनि कम चाहिँ केमा बस्छन्? थान्दोक छुथेक एकल आवासमा बस्छन्। यी छरम थान्दोक छुथेगे यस्ता एकल आवासहरूमा सानुन खागुए फ्युरुन बसोबास गर्ने परिवारको दर चाहिँ नाच्चिमान न्यून भए तापनि वा कम भए तापनि छोगुन नोन्यन छुङसिमुरो हालसालै वृद्ध वर्गहरूलाई वृद्ध मानिसहरूलाई केन्द्रित गरी वा वृद्ध मानिसहरूलाई टार्गेट गरी छायन वानगङ्गी छोन थोसी खुनग्योए प्राकृतिक वातावरण राम्रो भएको सहरको वरिपरि वा सहरको नजिकै छनवन्जु थेगुल छितको ग्रामीण आवासहरू निर्माण गरेर वा बनाएर सेङवाल हानुन सारामदुरुन जीवनयापन गर्ने मानिसहरू चाहिँ सोगुमसिक नुल्गो सुविधा केही मात्रामा वा थोरै भए पनि वृद्धि भइरहेछन्। ठिक छ, हामी पनि त्यही हो नि होइन? हामी के गर्छौँ, वृद्ध भएपछि अहिले सहरमा जति दौडादौड गरे पनि वृद्ध भएपछि अलि शान्त ठाउँ, ग्रामीण इलाका होइन खोज्छौँ नि हामी। बुढो भएपछि त गाउँै फर्किनुपर्छ भन्छौँ नि हामी अहिले, हो। त्यो कन्सेप्ट अलि वृद्ध भएपछि शरीरको सहरको कोलाहल भन्दा पनि शान्त ठाउँहरू, न्यानो ठाउँहरू होइन, ती ठाउँहरू मनपर्छन् नि। अहिले पनि हाम्रो कतिपय हामी फ्यामिली यता छौँ, हजुरबुवा हजुरआमा बुबा आमा गाउँ नै ठिक छ भन्दै फर्किनुहुन्छ नि त होइन। त्यसरी वृद्धहरूलाई चाहिँ त्यो स्थानमा बढ्ने मानिस बस्ने मानिसहरू वृद्धि हुँदै गइरहेको रहेछन् त्यहाँ। है 51.9% अपार्टमेन्टमा बस्दा रहेछन्, त्योभन्दा अझ बढी 30% पनि भन्दा पनि कम चाहिँ थान्दोक छुथेक एकल आवासमा बस्दा रहेछन् होइन। मान्छे बिस्तारै सिफ्टिङ हुन थाल्यो नि त होइन। अनि अपार्टमेन्टमा सेक्युरिटी सिस्टम छ, अन्य फेसिलिटिजहरू छन्, त्यो भएर धेरै चाहिँ व्यक्तिगत घरहरू वा एकल आवासहरूमा भन्दा पनि अपार्टमेन्टतिर बढी सिफ्ट भएको देखियो यो दुईवटा प्याराग्राफबाट। ठिक हो, ल अगाडि जाउँ है त। त्यसो भए अब यहाँ यी वये भनेको छ, वये भनेको के? बाहेक, यो बाहेक, के बाहेक? थान्दोक छुथेक बाहेक अथवा आफाथु बाहेक, ए यो बाहेक फोथुङ प्राय फिल्ला रागो फुरुनुन भनेको छ। फिल्ला भनेको के हो? भिल्ला। अब भिल्ला भनेको के हो भन्ने कुरा हामीले बुझिसक्यौँ होइन। के हो रे भिल्ला भनेको? सुविधा सम्पन्न है भवनहरू, आवासीय गृहहरू जसको चाहिँ कम्पाउन्ड वा ग्राउन्डहरू हुन्छन् होइन, 2-4 तलाका 3-4 तलाका मात्रै हुन्छन् होइन। इङ्ग्लिस वर्ड फिल्ला, जुन भिल्ला छ यसलाई चाहिँ फिल्ला भनेर कोरियनमा भनिन्छ। फिल्ला भनेर फुरुनुन भनिने है, फुरुदा भनेर गाउनु वा बोलाउनु भनेर पढाइदियो नि, हो फिल्ला भनेर बोलिने भन्न खोजेको हो है। था सेदे छुथे किना भनेको छ। था भनेको के? सबै। सेदे भनेको पुस्ता वा परिवार, छुथेक भनेको आवास है, बहुपरिवार भन्न खोजेको हो के, मल्टिफ्यामिली भनेको छ नि है, धेरै परिवारहरू है, सबै परिवारको आवास भनेको के हो? मल्टिफ्यामिली भन्न खोजेको हो नि त होइन। मल्टिफ्यामिली हाउस भनेको बुझिहाल्नुभयो, धेरै परिवारहरू बस्न मिल्ने। अघि नै मैले खोङदोङ छुथेक भनेर भन्दै थिएँ नि, सामूहिक रूपमा बस्न मिल्ने, धेरै परिवारहरू बस्न मिल्ने। जस्तो ग्रिन हिल सिटी भन्छौँ हामी, तर सिभिल होम्स भन्छौँ, त्यहाँ सिभिल होम्स चाहिँ एउटा होम्स हो त, त्यहाँभित्र त धेरै घरहरू छ नि त, हो त्यस्तो भन्न खोजेको है। त्यसै गरी यल्लिप छुथेक भनेको छ। यल्लिप छुथेक भनेको के हो? ए यहाँ हेर्नुहोस् त, टाउन हाउस, ए टाउन हाउस जसमा चाहिँ धेरै भवनहरू सँगै बनेका हुन्छन्, जुन त्यो अघि नै हामीले मल्टी फ्यामिली हाउस भने जस्तै यहाँ चाहिँ धेरै परिवारहरू चाहिँ सँगै बस्छन्, तर फरक फरक भवनहरू एकअर्कामा जोडिएर बनेका हुन्छन्। टाउन हाउस चाहिँ त्यस्तो हुन्छ है, हो डाउन टाउन भनेर बुझौँ न हामीले होइन। टाउन हाउसहरूमा सानुन खागुदो बस्ने परिवार पनि छन्छे भए, छन्छे भनेको पुरै, पुरै भन्ने बित्तिकै कति बुझ्नु पर्यो त? 100% होइन। 100%को याक भनेको लगभग होइन, लगभग है, लगभग चाहिँ सिप फुरोरुल 10% छाजी आगो इसुन्दा, छाजी आधा भने ओगट्नु, पुरैको 10% ओगटिरहेछ अरे है। अब यहाँ के बुझ्नुहोस् भने टोटल 100मा हिसाब गरौँ, 51.9% भन्दा बढी चाहिँ अपार्टमेन्टमा बस्छन्, 30% जति चाहिँ थान्दुक छुथेकमा बस्छन्, अनि लगभग 10% जति चाहिँ थासेदे छुथेक अथवा यल्लिप छुथेकहरूमा बस्छन्। ठिक छ, यसरी चाहिँ टोटल कति पर्सेन्ट भयो त? अब कहाँ 100% पुगेको छैन नि। ए 51.9 30ले 81.9 10ले 91.9, एभरेजमा 90 चान्चुन भयो। ठिक हो, यसरी आवास निस्क्यो होइन। अब बाँकी चाहिँ कहाँ बस्छन् त हेरौँ एकचोटि है त, बाँकी चाहिँ कहाँ बस्छन् हेरौँ है। छोएगुन हेर्नुन् हालसालै रिसेन्टली आजभोलि चाहिँ इरिन खागुगा भनेको छ। इरिन भनेको के एक व्यक्ति होइन त, इल भनेको एक, इन भनेको व्यक्ति भइहाल्यो।
मानिसलाई जनाउँछ भनेर पढाएको किन हामीले यिनले हो। खागु भनेको परिवार भइहाल्यो। अब एकजनाको सिङ्गल म्यान फ्यामिली भनेको के त? यहाँ हेर्नुहोस् त, यहाँ भनेको छ नि होइन, the number of single person households भनेको छ नि त। के भन्न खोजेको होला? एकजनाको पनि परिवार हुन्छ, एउटा परिवार, अनि सिङ्गल पर्सन भनेको छ, अनि एउटा परिवारमा त सिङ्गल पर्सन कहाँ हुन्छ? एकजना नै हो, वान म्यान फ्यामिली। के भने हो भने कस्तो हुन्छ भने अब अहिले चाहिँ नारायणटारमा घर छ, चाबेलमा अफिस छ भने कति त्यहाँबाट चाबेल नारायणटार गइरहनु, यहाँ एउटा कोठा खोजेर बसिदिन्छु म त भनेर बस्ने ट्रेन्ड बढ्न थाल्यो कि। कुरो बुझ्नुभयो त? गाउँमा घर हुनु परेन अथवा अलिक पर हुनु परेन के। किन त्यस्तो भने सुविधा, सिङ्गल बस्दियो, स्वतन्त्र पनि भयो होइन, कोहीलाई बाध्यता होला, कोहीलाई चाहिँ अब रहर हुन थाल्यो त्यस्तो। अब तपाईँ पढ्न जानुभएको छ, कुनै पनि देश जानुभएको छ वा फरक सहर जानुभएको छ आफ्नो गाउँभन्दा, तपाईँलाई फ्ल्याट किन चाहियो, घर किन चाहियो? तपाईँ एउटा रुम लिनुहुन्छ, बस्नुहुन्छ होइन, वान म्यान हाउस होल्ड भयो नि त त्यहाँदेखि। हेर्नुहोस् त, सिङ्गल पर्सन हाउस होल्ड भयो नि त, उसले एकजनाले त्यो चाहिँ रुम होल्ड गरिरहेछ होइन। यसरी बुझ्नु पऱ्यो कि अहिले चाहिँ यस्ता सिङ्गल म्यान फ्यामिलीहरू है, सिङ्गल पर्सन हाउस होल्डहरू चाहिँ छुङ्गा हामेन्छ। छुङ्गा हादा भनेको के हो? थप हुनु वा वृद्धि हुनु। वृद्धि हुँदै हाक्योना छिक्चाङ विद्यालय अथवा कार्यस्थल खुन्छ वे वरिपरिको वान रुमी, वान रुम हिना, वान रुम भनेको सिङ्गल रुम भइहाल्यो, अथवा अफिस उथेरे, अफिस उथेल भनेको office plus hotel, office hotel है। अफिस उथेरे सानुन छलमुन सारामदुरी नुलको सुविधा। क्षमता भनेको के हो? जवान हुनु, जवान मानिस छलमुन साराम भनेको। अब बच्चा त त्यसरी छुट्टै बस्दै बस्दैन, बुढा मान्छे नि बस्दैन होइन, बुढा मान्छेहरू बस्न सक्छन्, तर नर्मल्ली युवाहरू चाहिँ के हुन्छ, आफ्नो व्यावसायिक कामले, आफ्नो होइन शैक्षिक हिसाबले उनीहरू फरक ठाउँमा बसिरहेका हुन्छन्। यसरी चाहिँ त्यस्ता मान्छेहरू चाहिँ के गर्छन् भने जुन चाहिँ विद्यालय कार्यस्थलको वरिपरि चाहिँ सिङ्गल रुम अथवा अफिस होटलहरूमा बस्ने जवान मानिसहरू वृद्धि हुँदै गइरहेछन् है। वान रुम इना अफिस होटल, वान रुम अथवा अफिस होटल चाहिँ छिमसिरिना, छिमसिल भनेको के हो? छिमसिल भने बेडरुम, सुत्ने कोठा हैन। वान रुममा अफिस होटलमा चाहिँ सुत्ने कोठा, वाजाङसिल शौचालय, छुबाङ किचन। हामीले फुअक भनेर नै पढेको हो किचनलाई हो। चुबाङी हान खोङ्गानै छ। खोङ्गान भनेको के? स्थान, ठाउँ, खण्ड, विभिन्न अर्थ लगाउनु मिल्यो है। हेर्नुहोस् त, खोङ्गानै छ फ्याल्ली आगो सहज भएर है। कस्तो हुन्छ भने वान रुममा चाहिँ शौचालय पनि भयो, किचन पनि भयो, बेडरुम पनि भयो होइन, यस्ता चिजहरू सबै हुन्छन् र सुविधा भएर। फिल्सु जगिन भनेको छ। फिल्सु जगिन भनेको के हो? आवश्यक। हामीले फिर्यो आधा भनेर पढाएको थियौँ नि, फिर्यो आधा होइन, त्यसै गरी फिल्सु आधा, यिनीहरू चाहिँ के हुन् त? आवश्यक हुनु भन्ने भावहरू हुन् है। आवश्यक खाजन छेफुमी भनेको छ। खाजन छेफुम भनेको के हो? घरायसी विद्युतीय सामग्री है, होम अप्लायन्सहरू भनेर बुझ्नुहोस् है। होम अप्लायन्सहरू चाहिँ खुबिदोय, खुबिदोयदा भनेको के हो? सुसज्जित अथवा उपलब्ध गराइएको भनेर बुझ्नुहोस् है। उपलब्ध हुने ख्यङ्गुगा माना अवस्था धेरै भएर होन्जा सानुन एक्लै बस्ने, होन्जा भनेको के हो? एक्लै, एक्लै बस्ने साराम दुरेगे मानिसहरूलाई इन्गिगा इसुमिदा अथवा इन्गिगा छोसुमिदा लोकप्रियता राम्रो छ, लोक होइन सहज छ भन्न खोजेको। सिङ्गल बस्ने मान्छेहरूलाई अब वान रुमहरू, अफिस होटलहरू पपुलर छन् है। किन? त्यहाँ चाहिँ तपाईँलाई चाहिने फेसिलिटी सबै छन्, किचन पनि छ, बेडरुम छ, होम अप्लायन्सहरू सबै छन् होइन, शौचालयहरू छन् सिङ्गल। अब मान्छेले के हुन्छ, ग्रुपमा बसेर झन्झट लिन चाहँदैन नि त, र प्लस पढ्न गएर हुन्छ साथी को खोज्ने फेरि, त्यो एउटा आवश्यकता पनि हो कतिपयको भने कतिपयको त्यो एउटा इन्ट्रेस्ट पनि हो है। पछिल्लो समय हालसालै चाहिँ यस्ता मान्छेहरू के गर्छन्, वृद्धि हुँदै गएको छ नि, ठिक छ। सिङ्गल पर्सन हाउस होल्डहरू क्लियर हुनुभयो। अब के रहेछ?
रिपिट गर्नुपर्छ? पर्दैन। ओके, ल एक सेटमै बुझ्नुभयो, राम्रो हो है, ठिक छ। ल यसरी चाहिँ अब यहाँ पर्सेन्टेज खुलाएन, अब बाँकी रहेका 8-10% अरू मान्छे चाहिँ यसै गरी बस्दा रहेछ नि, ठिक छ। ल कोरियाको आवासको प्रकारहरू चाहिँ मजाले अब छलफल गरियो। यो प्याराग्राफलाई राम्रोसँग रिपिट गरेर पढ्ने है। अब हामी अगाडि जाउँ। ल यहाँ चाहिँ यसरी दिएको छ र पिक्चर पनि छ, हामीले हेर्न सक्छौँ। यो के को पिक्चर हो? आफाथु। यो के को पिक्चर हो? भिल्ला हो, भिल्ला अथवा हामीले खोसीवन यस्तो हुँदैन नि। खोसीवन त एउटा घरको पिक्चर दिएको छ अगाडि। जुन खोसीवन भनेको चाहिँ तपाईँले बस्ने ठाउँलाई, त्यो भवनलाई भन्दैन, बस्ने ठाउँ अथवा आवासको लागि रेन्टमा लिएर केही समय बस्ने कुरा हो, होइन? यस्तो हुँदैन, यसरी बुझ्नुपर्छ। यो चाहिँ वान रुमको पिक्चर हो फेरि, होइन? यिनीहरू होटलहरू अन्य संरचना छन् है त, ठिक छ। ल अगाडि जाउँ। वागिने हो भनेको छ, पुष्टि गरौँ है त के के पढ्दैछ हामीले यो च्याप्टरमा, ठिक छ। खु आगो नुन छिबे थिए मालाल सुइता, खोजिरहेको घरको बारेमा भन्न सकिन्छ अरे। सकिन्छ? अब कस्तो घर खोजिरहेको, के हो कसो हो भन्न सकिन्छ? मलाई यस्तो घर चाहियो भनेर। त्यसै गरी छुग वानग्याङ एथे मुतको थेता फाल सुइता, आवासको इन्भाइरोमेन्टको बारेमा सोधेर भन्न सकिन्छ अरे। ए आवास र आवास वरिपरिका संरचना, प्राकृतिक कुराहरू, होइन, सबै भौतिक कुराहरू भयो क्या यो वानग्याङ भने चाहिँ, होइन? त्यो कुराहरू सोधेर भन्न सकिन्छ, जवाफ दिन सकिन्छ अरे। अनि नावे हुइमाङ इना फारम, हुइमाङ भनेको के? आशा, होइन? फारम भनेको कामना, आफ्नो वा मेरो, होइन त? नावे हुइमाङ इना फारामुल थिएन सुइता, मेरो आशा वा कामनाहरू, इच्छाहरू व्यक्त गर्न सकिन्छ अरे। हो, सकिन्छ यो च्याप्टर पढेपछि अब? ओके, ल अगाडि जाउँ। त्यसमा इरेसा इबन थाउम थानवे फान्दे मारुन मौसमीका, दिएको शब्दको विपरीत शब्द के हो भनेको छ। है, छोयौँ आधा भनेको शान्त हुनु। अब शान्त हुनुको विपरीत के छ हेरौँ। खुदा ठुलो हुनु, ठुलोको त सानो हुनुपर्ने, मिलेन नि, होइन? नापुदा खराब हुनु, यो पनि मिलेन। सिकुरप्ता हल्ला गर्नु होइन, हल्ला हुनु। है, छोयौँ आधा शान्त हुनु, सिकुरप्ता हल्ला हुनु, मिल्छ? मिल्छ नि, होइन? यो हाम्रो सही एन्सर हुन जान्छ भने फुजो खादा अपुग हुनु, फुजो खादाको त मान्था भनेर पढेका थियौँ हामीले, यो पनि मिल्दैन। एन्सर कति नम्बर? 3 नम्बर। अगाडि जाउँ। नल्ता भनेको के? फराकिलो हुनु। मान्था धेरै हुनु, छोप्ता साँगुरो हुनु। है, अब हेर्नुहोस् त, फराकिलो हुनुको विपरीत के हुन सक्छ? साँगुरो हुनु, ठिक छ, होइन? त्यसै गरी हेर्छौँ के कुथादा सफा हुनु, फुलफेन आधा असहज हुनु। हामी ढुक्क भएर लगाउन सक्छौँ। एन्सर कति? 2 नम्बर। है, सामेस साबन फिनखाने थुरखाल, खाली ठाउँमा जाने, खाजङ आलबाजुन गसुल खोरुसिप्स्यो, सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। यहाँ पहिले अप्सन हेरौँ। सोगे हेया हाम्निदा, सोगे आधा भनेको परिचय गर्नु, या आधा या दोइदा ग्रामर के आयो? नै पर्छ, नुपर्छ, परिचय गर्नै पर्छ, गर्नुपर्छ, ठिक छ। छङ्सो हेया हाम्निदा सफा गर्नै पर्छ, सफा गर्नुपर्छ। छङ्नी हेया हाम्निदा व्यवस्थापन गर्नुपर्छ। आराफया हाम्निदा जान्नै पर्छ, बुझ्नै पर्छ, ठिक छ। अब हेरौँ है, अब के छ क्वेसन। थाउम तारे वान रुम खेयागी कुन्नाम्निदा, ल भन्नुहोस्। अर्को महिना वान रुम खेयाक, खेयाक भने के? सम्झौता। है, अब हामीलाई कुन्नादा प्रयोग गर्ने तरिका अगाडि इरगा पार्टिकल आउँछ भनेर पढायो, आयो हो। अर्को महिना वान रुमको एग्रिमेन्ट, है, सम्झौता सकिन्छ कुरैस। त्यसैले फुदोङसाने खास रियल इस्टेटमा गएर छिबुल महसुल हे हाम्निका आराफाया हाम्निदा, बुझी हेर्नै पर्छ। पहिले त बुझ्नु पर्यो नि फुदोङसानमा गएर, त्यसपछि आफूलाई चित्त बुझेपछि घर हेर्न जाने अनि एग्रिमेन्ट गर्ने, होइन, त्यसपछि सर्ने कुरा भनेर पढाएछ नि त, होइन? ल सोगे आधा त परिचय गर्ने, आफूले परिचय गर्ने हो, होइन? यो मिलेन किनकि एन्सर कति त? 4 नम्बर। है, 4 मा जाउँ। थापुम्निदा व्यस्त छु, व्यस्त छ। 편리합니다 सहज छ, सुविधा छ। 시원합니다 शीतल छ। 재미있습니다 रमाइलो छ, रमाइलो हुन्छ। 집에서 지하철역이 가깝습니다। घरबाट भूमिगत रेल स्टेसन नजिक छ, नजिक हुन्छ। 그리고 अनि 편의 시설도 많아서 फेसिलिटिजहरू पनि धेरै भएर के हुन्छ होला अब? फेसिलिटिज धेरै भएपछि व्यस्त हुँदैन, शीतल हुँदैन, रमाइलो हुँदैन, हुन्छ के? 편리합니다 सहज हुन्छ। एन्सर कति नम्बर त? 2 नम्बर। ए इबनिम्निदा। ओके ल 5 हेरौँ। थाउम खुरुलिलको दिएको हरफ पढेर नेयोङवा विषयसँग खाथुन गसुल खुरुसिप्सियो। मिल्ने कि नमिल्ने? उस्तै कुरा भनेपछि त मिल्ने कुरा चाहियो नि हैन। ल हेर्दै जाउँ है प्याराग्राफ। हाङ्गुकेसनुन मानुन सारामदुरी धेरै मानिसहरू आफाथुए सालगोइ सुमिदा अपार्टमेन्टमा बसिरहेका छन्, बस्दैछन्। आफाथुनुन अपार्टमेन्टमा चाहिँ खुन्चए फ्यनुई सिसरी मानास वरिपरि फेसिलिटिजहरू धेरै भएर सेङवारी फ्याल्ने आम्निदा जीवनयापन सहज हुन्छ। 그리고 अनि फोवान सुसुथेम छाल खाच्चु अयज्य इस्सस सेक्युरिटी सिस्टम राम्रोसँग मिलाइएको भएर मानुन हाङ्गुक सारामदुरी छोआ आम्निदा धेरै कोरियन मानिसहरू मन पराउँछन्। हाङ्गुक हेनुन आफाथु एसदो कोरियामा चाहिँ आफाथु ओएदो भनेको चाहिँ ओए भनेको के हो? बाहेक है। कोरियामा चाहिँ आफाथु बाहेक पनि छुथेक भनेको आवास, फिल्ला villa, one room single room, office hotel office hotel, दुङ आदि थायाङान छुगा यङथेगा इसुम्दा विभिन्न प्रकारका आवासका प्रकारहरू छन्। छोएगुनेनुन रिसेन्टली चाहिँ इरिन खागुगा चुङ्गा आमेन्स सिङ्गल पर्सन हाउस होल्डहरू वृद्धि हुँदै वान रुम इना अफिस हुथेरे सानुन वान रुम अथवा अफिस होटेलमा बस्ने छलमुन सारामदुरी नुलगो सुविधा जवान मानिसहरू बढ्दै गइरहेका छन्, वृद्धि हुँदै गइरहेका छन्। ठिक छ, जाउँ। इरिन खागुए सिङ्गल पर्सन हाउस होल्डको सुगा, सु भनेको के हो? सङ्ख्या है, सु भने सङ्ख्या, सुगा सङ्ख्या। छमछम भनेको के? झन झन है। छुरदुलगो सुमिदा, छुरदुल्दा भनेको के? घट्नु। छुरदुल्दा भनेको चाहिँ के हो त? घट्नु है। हामीलाई थाहा छ छुल्दा, छुरदुल्दा है। त्यसै गरी यहाँ अर्को वर्ड पनि आयो जस्तो छ है, खाम्सो आधा, खाम्सो आधा है। यिनीहरू चाहिँ के हुन्छ? घट्नु, झर्नु। कहिलेकाहीँ मूल्यसँग अन्य कुराहरूसँग नेरिदा पनि लाग्छ, फेरि नेरिदा है। यिनीहरू सबैले चाहिँ के हुन्छ? नुल्दा बढ्नु, छुल्दा त घट्नु हो नि, घट्नु है। नेरिदा भने ओर्लनु झर्नु हो नि त है। ल घट्नु वा झर्नु भनेर बुझ्नुपर्छ, ठिक छ। ल सिङ्गल म्यान अथवा सिङ्गल पर्सन हाउस होल्डको सङ्ख्या चाहिँ झन् झन् सुरदुलको सुन्दा घटिरहेछ अरे हो त? बढिरहेछ नि, होइन त? पछिल्लो समय झन् बढ्दै गइरहेछन्, धेरै युवाहरूले रुचाइरहेछन् भनेर पढाइ नि त। मिल्यो त एन्सर? मिलेन नि है। हाङ्गुकेनुन आफाथुए सानुन सारामी मान्सुम्निदा हो। अपार्टमेन्टमा बस्ने मान्छे धेरै छन्, 51.9% भने त ओभरअलमा होइन धेरै नै छन् होइन र? हेरौँ, वान रुमे सानुन छलमुन सारामदुरी, वान रुममा बस्ने जवान मानिसहरू खाम्सो आगो सुविधा घटिरहेका छन् हो होइन नि? त्यसै गरी यो पनि मिलेन। चारको हेरौँ, आफाथुए फोवान शिशु थेमेनुन अपार्टमेन्टको सेक्युरिटी सिस्टममा चाहिँ फुजो खान जमी भनेको छ। फुजो खाँदा भनेको अपुग हुनु, जमी मानिस हो। जम भनेको चाहिँ के हो त यहाँ? कुरा है। जम भने कुरा, जम भने पोइन्ट पनि हो, तर यहाँ चाहिँ फुजोखान जम भने अपुग कुराहरू है, अपुग वा पुरा नभएका कुराहरू भन्न खोजेको है। अपुग कुराहरू धेरै छन् रे हो। अपार्टमेन्टको सेक्युरिटी सिस्टममा धेरै कुराहरू अपुग छन्, नपुगेको छ त? छ। त्यो कारणले यो पनि गलत छ। एन्सर कति नम्बर हुन गयो त? 2 नम्बर है। यसरी बुझ्नु पर्यो। ल अब यो चाहिँ कुरा ख्याल गर्ने, छुल्दा, छुरदुल्दा, खाम्सो आधा, नेरिदा यिनीहरू घट्नु वा झर्नु हो भने हामीले थाहा छ नि है, नुल्दा भने चाहिँ के हो त? वृद्धि हुनु, नुरनादा वृद्धि हुनु है, नुल्दा नुरनादा चाहिँ के हो त? वृद्धि हुनु। अनि छुङ्गा आधा, छुङ्गा आधा वृद्धि हुनु वा थप हुनु भनेर पढायो किन? त्यसै गरी नोप्ता उच्च हुनु, नोप्फा जिदा भनेर नि पढ्न भन्न मिल्छ है, वृद्धि हुँदै जाने है, बढ्दै जाने। इन्साङ आधा। ल यी सबैले चाहिँ के जनाउँछन् त? वृद्धि हुनु वा बढ्नु है, यसरी बुझ्नु पर्यो। थुत्की हेरौँ है। खोङ्सा अनुन खुसुन अधिमिका भनेको छ। खोङ्सा आधा भनेको, खोङ्सा भनेको कन्स्ट्रक्सन, निर्माण है। खोङ्सा आधा भनेको चाहिँ के हो? कन्स्ट्रक्सन। अनि हामीले खन्सल भन्ने वर्ड पनि पढाएको थियो नि, याद छ? खन्सल भनेको पनि निर्माण, कन्स्ट्रक्सन है। हाङ्गुक खन्सरेस लियानिम निदा भन्दै पढाएको थियौँ नि हामीले, याद छ? ल कन्स्ट्रक्सन है। अब खोङ्सा अनुन खोसुन अधिमिका भनेको छ, कन्स्ट्रक्सन हुने ठाउँ चाहिँ कहाँ हो भनेर सोध्यो। अप्सन रहेछ ओक्साङ छुछाजाङ भनेको छ। ओक्साङ भनेको के? छत, रुफटप है, रुफटप है ओक्साङ भनेको चाहिँ। छिया छुछाजाङ भनेको, छिया भनेको के? भूमिगत, अन्डरग्राउन्ड, ठिक छ। त्यसै गरी छिसाङ छुछाजाङ भने चाहिँ के होला? छिसाङ छुछाजाङ भनेको के? छिसाङ भनेको वास्तवमा सतह, यो जमिन छ नि, जमिनको सतह, अन्डरग्राउन्ड पनि होइन, टप पनि होइन है। के भन्छ यसलाई? ग्राउन्ड पार्किङ। फेरि ग्राउन्ड भन्नाले फेरि ग्राउन्ड अन्डरग्राउन्ड बुझ्नु भएन नि फेरि है, ग्राउन्ड लेभल है, सतहमा गरिने पार्किङ है, छिसाङ सुचाङ भने वा जमिनमा भनौँ न है। त्यसै गरी छन्गी छा छुछाजाङ, छन्गी भने के? विद्युतीय गाडीहरूको पार्किङ स्थल भनेको यो चाहिँ होइन त, ठिक छ। ल लिसनिङ सुन्नु नि त के भन्दो रहेछ है।
1번. 공사하는 곳은 어디입니까?
के भनेर सोध्यो? खोङ्सा अनुन खुसुन अधिनिका, कन्स्ट्रक्सन भइरहेको ठाउँ चाहिँ कहाँ हो?
오늘부터 아파트 지하 주차장 공사를
ओनुल बुथ आफाथु छिया छुछाजाङ खोङ्सा सिजाक भनेको छ हो। आजबाट अपार्टमेन्टको चाहिँ अन्डरग्राउन्ड पार्किङको चाहिँ कन्स्ट्रक्सन चाहिँ सिजाक हामीदा सुरु हुन्छ है।
시작합니다.
अन्डरग्राउन्डमा चाहिँ अब कन्स्ट्रक्सनको काम सुरु भयो है।
주민 여러분께서는
छुमिन भनेको के? नागरिक। छुमिन यरबुन केसनुन नागरिक अथवा महानुभावहरू। यरबुन भनेको यहाँहरू है, महानुभावहरू, महानुभावहरू मासलाई भन्दाखेरि सबैलाई भन्दा यसरी भनिन्छ है।
차를 지상 주차장으로
छारुल छिसाङ छुछाजाङुरु, गाडीलाई चाहिँ छिसाङ जमिनको सतह भनेको थियो नि अघि नै हामीले है, छिसाङ छुछाजाङुरु सतह वा जमिनको सतह होइन, अथवा जमिनमा गरिने जुन पार्किङ स्थलतिर चाहिँ
옮겨주시기 바랍니다.
ओम्ग्य छुसिकी सारिदिनको लागि अनुरोध गरिन्छ। गिफारादा भने अनुरोध कामना हो कि होइन? ल यति रहेछ। अब हामीले थेबोनमा छ यहाँ हेर्नुहोस् है, तपाईँहरूलाई यहाँ वर्ड मिनिङहरू अन्य कुराहरू चाहिँ केही कन्फ्युज छ भने यसरी हेर्न सकिन्छ। ओनुल बुथ आफाथु छिया छुछाजङ, आजबाट अपार्टमेन्टको भूमिगत पार्किङ स्थल चाहिँ खोङसारुल सिजाखाम्निदा कन्स्ट्रक्सन सुरु हुन्छ। छुमिन यरबुन के? छुमिन भनेको के हो रे? नागरिक। सिमिन भनेको पनि नागरिक, छुमिन भनेको पनि नागरिक है। यरबुन यहाँहरू है, यहाँहरू अथवा यसलाई महानुभावहरू पनि भन्न मिल्छ। मासमा भनिन्छ नि आदरणीय महानुभावहरू भन्छौँ नि हामी, हैन? अझ आदरणीय भन्नको लागि त एउटा वर्ड छ सुङ्गेक। सुङ्गेक भनेको के हो? आदरणीय। आदरणीय महानुभावहरू भन्दै मासलाई सम्बोधन गरे हुन्छ नि। सुङ्गेक यरबुन्दुर यसरी प्रयोग गरिन्छ है। महानुभावहरूलाई चाहिँ छारुल गाडीलाई चाहिँ छिसाङ छुछाजाङुरो है, जमिनमा हुने वा जमिनको सतहमा हुने पार्किङतिर ओम्ग्या छुसी गी फारामदा। गी फारादा भन्ने एउटा ग्रामर आयो। गी फारादा भनेको के रे? ने कामना गर्नु, ने अनुरोध गर्नु। ठिक छ? ल यसरी बुझ्नु पर्यो। अब कन्स्ट्रक्सन चाहिँ कहाँ हुँदैछ त? ल भन्नुहोस् न त मलाई, कहाँ हुँदैछ रे? बस है, चियामा हुँदैछ। चियाबाट चाहिँ गाडी सार्नुहोस् भनेको छ। आजबाट चियामा कन्स्ट्रक्सन सुरु हुन्छ। यसरी एन्सर एक हुन जान्छ। ल दुई हेरौँ। यसैसम्म थाउमुल थुतको मुरुमे आलमा जुन थेदाबुल खोरु सिप्स्यो। सुन्ने प्रश्नको मिल्ने जवाब छान्ने। ने खिसुक्साए खायो के भन्यो? हजुर होस्टलमा जान्छु। ने खिसुक्सा एसा सारायो होस्टलमा बस्छु। आनियो खिसुक्सागा मरयो होइन, होस्टल टाढा छ। आनियो खिसुक्सागा छोआयो होइन, होस्टल राम्रो छ, राम्रो हुन्छ है। ल सुन्नु,
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번,
기숙사가 가까워요?
ल क्वेसन के आयो भने खिसुक्सागा खाक्का भयो होस्टल नजिक छ, नजिकै छ भनेर सोधेको छ होइन। अब एन्सर के होला? बस खाक्का भयो भनेको छ खाक्का त नजिक हुनु। अब यहाँ आनियो भन्ने बित्तिकै विपरीत पनि छ होइन, टाढा छ है। एन्सर यो चुज गर्नु पर्यो हामीले है। ल अब आनियो भनेर फेरि छुवायो त्यो मिलेन, किनकि डिस्टेन्सको कुरा गरेको छ, माथिको एक र दुई मिल्ने कुरै भएन। तिनमा जाउँ। फुदोङ साने खालकयो रियल इस्टेट जानेछु। छिङ्गु आगो खाच्ची साल कयो साथीसँग सँगै बस्नेछु। थाउम चुए इसा हाल कयो अर्को हप्ता बसाई सर्नेछु। होएसा खुन्छरो इसा हाल कयो कम्पनीको नजिकै बसाई सर्नेछु। ठिक छ? ल सुन्यौ त एकचोटि,
1,
यो चाहिँ आफै सुन्नुहोस् है।
3번,
언제 이사할 거예요?
ल अन्जे इसा हाल कयो कहिले बसाई सर्नु हुनेछ भनेको के न? ल एन्सर के हुन्छ? टाइम चाहिएको छ नि त यहाँ त होइन, कहिले भनेपछि त अब यहाँ के हुन्छ? थाउम चुए इसाल कयो अर्को हप्ता बसाई सर्नेछु। ठिक छ? ल जाउँ चारमा। थु सारामुन मुअसे थे दुईजना मानिस के को बारेमा मारागो सुन्नेका कुराकानी गरिरहेछन्। वल्से मासिक भाडा, वान रुम के अरे वलगुप, वलगुप भने के तलब, कुन तलब त फेरि? मासिक तलब है, फेरि तलब त धेरै थरीका छन् नि फेरि, सिगुप होइन, घन्टे तलब पनि छ, दैनिक पनि छ होइन, टोटल पनि छ। समग्रमा के बुझ्नुहोस् भने वलगुप भने चाहिँ मन्थली रूपमा पाउने तलब होइन। खेयाकुम भने के सम्झौता रकम र फोजुङुम डिपोजिट जमानत धरौटी है, सेक्युरिटी डिपोजिट रकम। ल के को बारेमा कुरा गर्दै रहेछन् सुन्यौ।
4번. 두 사람은 무엇에 대해 말하고 있습니까? 이 원룸은 한 달에 얼마예요?
ए वान रुमुन हान्दारे अल्मायो के भन्यो? यो वान रुमको चाहिँ एक महिनाको कति हो भन्नुको मतलब के हो भने एक महिनाको भाडा कति हो भन्न खोज्यो हैन, मासिक भाडा कति हो।
한 달에 50만 원이에요.
हान्दारे ओसिप मान भने, ओसिप मान भने कति? 5 लाख, एक महिनाको 5 लाख हो भने है मासिक भाडा चाहिँ यति रहेछ। ल ल के को बारेमा गफ गर्दैछन्? होलसेल मन्थली रेन्टको बारेमा कुरा गरायो नि त। एन्सर कति नम्बर? 1 नम्बर। जाउँ पाँचमा। है पाँचमा के छ भने थाउमुल थुतको दिएकोलाई सुनेर इयजिनुन माल्नु, इयजिदा भने निरन्तर हुने, है निरन्तर हुने कुराको रूपमा खाजङ आल्माजुन गसुल खोरु सिप्स्यो सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। एकमा छ छोआयो अन्जे इसा हेस्सयो, इसा आधा भने बसाइ सर्नु, ठिक छ, कहिले बसाइ सर्नु भयो पास्ट टेन्समा छ है। फेरि दुईमा छ ने छदो छिबेस सुइल्कयो, हजुर म पनि घरमा आराम गर्नेछु भन्यो है। तिनमा छ छोआयो इबन छुमारे खालकायो, ठिक छ, यो सप्ताहन्तमा जाउँ कि वा जाउँ त अ भनेर सोधे, लकायो उल्कायो। त्यसै गरी ने नेल छिबुल खेया खालकयो, भोलि घर सम्झौता गर्नेछु, कन्ट्र्याक्ट गर्नेछु भनेको छ है। ल अब हामी के छ लिसनिङ सुनौँ है त।
2. 네, 저도 집에
네, 같이 부동산에 가줄 수 로 가장 알맞은 것을 고르십시오.
उधर झरी रहेछ।
아직 집을 못 구했는데
आजिक छिबुल मोत खुएनुन्दे, हेर्नुहोस् त हामीलाई थाहा छ आजिक भनेको के हो? अझसम्म वा अझै, है आजिक अझै वा अझसम्म। छिबुल मोतले के जनाउँछ? कान्ट, है कान्ट सब्जेक्टले कुनै पनि क्रियाकलाप गर्न असक्षम हुने भन्ने कुरा होइन। मोत खु आधा भने के हो नि फेरि? ओ कुए नुन्दे, नुन्दे थाहा छँदैछ तपाईँहरूलाई है। अझै पनि घर खोज्न नसकेकोले हो, अझसम्म घर खोज्न नसकेकोले
같이 부동산에 가줄 수 있어요?
खाच्छी फुदोङसाने खाजुल सुइसयो, सँगै फुदोङसानमा गइदिन सक्नुहुन्छ भनेर रिक्वेस्ट गर्दैछ है यसले।
1. 좋아요.
ल एन्सर चुज गर्नुहोस्, घर खोज्न सकिया छैन सँगै गइदिनुहुन्छ भन्यो, एन्सर के हुन्छ? ठिक छ, इभन चुमारे खालका आयो, ठिक छ, सहमति जनायो, यो सप्ताहन्तमा जाउँ त भनेर सोध्दैछ, ठिक छ। ल हामीले च्याप्टरलाई यसरी कम्प्लिट गऱ्यौँ है।